ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, यहाँहरूलाई मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। आज 2081 साल असार महिनाको आज 13 गते रवि योग परेको छ, अत्यन्त सुयोग परेको छ। आजबाट ठिक तपाईको लागि धनु राशि सहित तपाईको 5 राशिका व्यक्तित्वहरूका लागि ब्याङ्क ब्यालेन्समा वृद्धि हुने, धनको प्राप्ति हुने, लक्ष्मीको कृपा हुने, कुबेरदेवको कृपा हुने, भगवानको कृपा आशीर्वादका दृष्टिकोणले 5 राशिले अब जीवनमा केही सफलता र उन्नति प्रगति गरेर दुनियाँमा राज गर्ने योगहरू बनेका छन्। यस्ता कुन कुन राशिहरू रहेका छन्, यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। आज 2081 साल असार 13 गते गुरुबारको दिन चन्द्रमा कुम्भ राशिमा उपरान्त मीन राशिमा गोचर गर्नेछन्। दिउँसोपछिको समयमा आजको साथसाथमा कृष्ण मास असार मास कृष्ण पक्षको षष्ठी तिथि लगायत रवि योग र आयुष्मान योग र सौभाग्य योग र शतभिष नक्षत्र शुभ योग बनेको कारणले गर्दा आज अत्यन्त महत्त्वपूर्ण तिथि या महत्त्वपूर्ण दिनको सुरुवात भएको छ। आजबाट 5 राशिले जीवनमा राज गर्ने र सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। 5 राशिलाई धन, सुख, शान्ति, भगवान विष्णु र महालक्ष्मीको कृपा समेत प्राप्ति हुनेछ। यस्ता यी 5 राशि मध्येमा 5 राशि कुन कुन रहेका छन्, यसको बारेमा हामी सम्पूर्ण चर्चा गर्दै अगाडि बढ्नेछौँ। भिडियोलाई सबैजनाले लाइक र सेयर कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब राशिफल लिएर उपस्थित भएको छु। पहिलो राशि रहेको छ मिथुन राशि। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। पहिलो राशिमा मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि आजबाट तपाईको रवि योग, आयुष्मान योग, राजयोग, सिद्धि योग अनेक प्रकारका योगहरू बनेका कारणले फलदायीको योग बनेको छ, जसका कारणले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, विदेश यात्रा, विदेशबाट शुभ समाचारहरू, बोलीको भरमा कार्यहरू सम्पन्न हुने, गरेका कार्यहरूमा सिद्धि प्राप्ति हुने, मेहनतले आत्मविश्वासको वृद्धि हुने, जसका कारणले गर्दा हरेक कार्यमा राम्ररी सम्पन्न गर्ने, अरूलाई सहयोग गर्ने, अरूलाई सहयोग गर्नमा तयार रहने, देवालय मठ मन्दिरमा दान पुण्य आदि कर्महरू गरिने, वृद्ध व्यक्तिहरूको अवस्थाका व्यक्तिहरूलाई भोजन आदि गराइदिने, कतै न कतैबाट अचानक धनको प्राप्ति, लक्ष्मीको कृपा प्राप्ति गरेर सुखी जीवन प्राप्ति गर्न सक्ने योगहरू र विभिन्न क्षेत्रबाट शुभ सङ्केत मिलेको र आफ्नो जीवनमा अधुरा रहेका सपनाहरूलाई पूर्ण गरेर अगाडि बढ्ने योगहरू विशेष रूपमा रहेका छन्। धनको कोषमा वृद्धि हुनेछ, व्यापार व्यवसायमा अधुरा रहेका कार्यहरूले सम्पन्न पाउनेछ, घरको काम पनि पूर्ण हुनेछ भने मिथुन राशिका व्यक्तित्वहरूलाई जुन कार्यहरूको लागि भोलि गर्ने कामहरू आजै सम्पन्न हुनेछन्। भोलिका दिनहरू राम्रा भएर अगाडि बित्न सक्ने देखिन्छ। कामबाट नयाँ कुराहरू हासिल गर्न सक्ने देखिन्छ। व्यापार होस्, व्यवसाय होस्, प्रभावशाली व्यक्तिका जीवनमा उत्कृष्ट विचार प्राप्त गरेर अगाडि बढ्न सक्ने, कार्यहरू सम्पन्न हुन सक्ने, धनको वृद्धि हुने, दाजुभाइ छिमेकी आफन्तजनहरूसँगको सम्बन्ध मधुर रहने, धार्मिक यात्राको योगहरू जसले बन्धन माया प्रेमको वृद्धि गराइदिने योगहरू देखिएका छन्। मिथुन राशिका मानिसहरूका लागि बिहिबारको दिनमा तपाईँले चाहिँ आफ्नो मनोकामना पूर्ण गर्नका लागि बिहिबारको बेलुकाको दिनमा पहेँलो कपडामा तपाईँले एउटा सिक्का, थोरै सक्खर, गुड आदि राखेर 7वटा बेसारको टुक्रा बाँधेर रेलवे लाइनको छेउमा लगेर फाल्दिनाले या मन्दिरमा जानाले, यसो गर्नाले तपाईँको भाग्यमा वृद्धि र सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर देखिएको छ। र अर्को राशि महाभाग्यमानी शुभ सङ्केत फलको प्राप्ति भएको सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिलाई पनि आजको ठिक दिन, आज 2081 साल असार 13 गते जुन महिनाको 27 तारिकबाट तपाईँको अत्यन्त आयुष्मान योग, सिद्धि योग, रवि योग प्राप्त भएको कारणले कूटनीतिक, राजनीतिक विवादित विषयहरूमा विजय प्राप्ति र तपाईँको पक्षमा रहने र व्यक्तिहरूलाई ग्रहको शुभ संयोगले मनङ्गे धन लाभ समेत हुने र अधुरा रहेका कार्यहरूमा केही आज पूर्ण भएर जान सक्ने, अबको दिनहरूमा केही रोकेका कार्यहरू सम्पन्न हुन सक्ने देखिएका छन्। विद्यार्थी वर्गहरूका लागि प्रतिस्पर्धाका क्षेत्रहरूमा परीक्षामा तयारी गरिरहनुभएका, उच्च शिक्षाका लागि तयारी गर्नुहुनेहरूका लागि अत्यन्त शुभ योग छ र सही दिशामा अगाडि बढ्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, भगवानको कृपा दृष्टिले तपाईँको जीवन शैलीमा सुधार आउनेछ। तपाईँले सधैँ जीवनमा अगाडि बढ्ने र उपरोक्त तपाईँले रोजगारीका क्षेत्रमा पनि व्यक्तिहरूलाई अन्य कम्पनीबाट राम्रो तलबहरूको वृद्धि हुने, स्यालेरीमा वृद्धि हुने, आफूले गर्न खोजेका कार्यहरूमा सम्पन्नले पाउने योगहरू छन्। घरको कुराले पनि सम्पन्नता पाउनेछ। रोजगारीका क्षेत्रमा बेरोजगारीहरूका लागि अत्यन्त शुभ योगहरू यहाँहरू जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई देखिन्छ। जीवनमा निरन्तर अगाडि बढ्ने योगहरू छन्। विभिन्न कम्पनीबाट राम्रो प्रतिफल परिणाम, नवविवाहितहरूका लागि घरमा विशेष पाहुनाको आगमनले तपाईँको जीवनमा सुफल प्राप्ति हुन सक्ने देखिन्छ। खुसी बढेर जानेछ। जीवनसाथीसँगको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण रहनेछ। एकाअर्काप्रतिको खुसी, माया, प्रेम प्राप्त हुन सक्ने योगहरू देखेका छन्। खरिद बिक्री, विभिन्न भूमि, भवन, होटल व्यवसाय, यसै गरी आदि विभिन्न योगहरू छन्। यसै गरी तपाईँको अनलाइन डिजिटल मिडियासँग, राज्य क्षेत्रसँग सम्बन्धितका व्यक्तिहरूलाई उन्नति प्रगति देवी लक्ष्मीको कृपा रहेको छ। यदि जीवनमा अझै पनि यसको शुभ फलको प्राप्ति गर्न चाहनुहुन्छ भने दैनिक रूपमा सूर्यदेवलाई जल चढाउनुहोला, सूर्यको पूजा गर्नुहोला, हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नुहोला। व्यापारमा उन्नतिका लागि लक्ष्मी मातालाई खीरको भोग लगाउन नबिर्सनुहोला। दैनिक रूपमा लक्ष्मी चालिसाको पाठ गर्यो भने जीवनमा धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू अवश्य नै आउनेछ। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै अब मैले तुला राशि लिएको छु। आज ठिक आजको दिनबाट नै तुला राशिका व्यक्तिहरूका लागि पनि अत्यन्त शुभ दिनको सुरुवात हुनेछ, भाग्यको बल वृद्धि हुनेछ। र यसै गरी आज असार महिनाको 13 गते, जुन महिनाको 27 तारिक, यसमा भाग्यको वृद्धि हुनेछ, शुभ साबित हुनेछ। तुला राशिका व्यक्तिले जीवनमा अझै अनेक प्रकारका सफलताहरू, उन्नतिहरू, उच्च शिक्षा प्राप्तिको योगहरू, खुसीको अनुभूति प्राप्ति र ऊर्जा, आँट, बल, पराक्रम र सामाजिक समारोहमा भाग लिने अवसरहरू प्राप्ति गर्न सक्ने, जहाँ तपाईँ अत्यन्त भाग्यशाली व्यक्तिसँग भेटघाट गर्ने, नयाँ व्यक्तिसँग जोडिने आदि कार्यहरू, विभिन्न सभा समारोहमा भाग लिने र धर्म कर्म, दिव्य दर्शनहरू र देवलय मठ मन्दिर, तीर्थयात्रा आदि प्रभावशालीका योग छन्। समाजमा तपाईँको मान सम्मान बढ्नेछ। कुनै पनि सम्पत्ति वा सवारी साधन किन्ने इच्छा, घर बनाउने, घडेरी किन्ने इच्छा पूर्ण हुनेछ। भोलिको जीवनमा तपाईँको लागि विभिन्न क्षेत्रमा गरेका कार्यहरू सराहनीय हुनेछन्, सफलता मिल्नेछ। जुन कार्यको चिन्ता थियो त्यो चिन्ताहरू हट्नेछ। तुला राशिका व्यक्तिलाई भौतिक सुख सुविधाहरू बढेर जानेछन्। घरले नवीकरण पाउनेछ। सम्पत्तिमा तपाईँको आदिमा तपाईँलाई लाभ हुनेछ। कुनै पार्ट टाइम आदि जबबाट लाभ हुनेछ। जीवनसाथी र सन्तानसँग राम्रो समय बिताउनुहुनेछ। धार्मिक कार्यमा तपाईँलाई मनमा शान्तिको प्रदान गरिदिनेछ। यस राशिका व्यक्तिहरूले बिहिबारको दिनमा घरमा सुख शान्ति समृद्धि प्राप्तिका लागि, जीवनमा प्रगतिका लागि बिहिबारको दिनमा केसर एवं पहेँलो चन्दनको बेसार आदि चन्दन दान गर्नुहोस्। यसले तिलक लगाउनुहोस्। यसले गर्दा कुण्डलीमा देवगुरु बृहस्पति शुभ र बलियो हुनेछन्। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ। आँटेका कार्य कर्महरू सफल भएर जानेछन्। हरेक इच्छा र मनोकामनाहरू पूर्ण हुने मानिएको छ। अब अर्को राशि भाग्यमानी राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूलाई आजको दिनबाट तपाईँका लागि अत्यन्त शुभ र खुसी र समृद्धिका दिनहरू, सफलताका दिनहरू सुरुवात हुनेछन्। वृश्चिक राशिका व्यक्तिहरूले व्यक्तिगत जीवन, व्यावसायिक जीवनबाट तनावबाट मुक्ति प्राप्त गरेर नयाँ जीवनको सुरुवात हुने र पुरानो लगानीबाट राम्रो प्रतिफल र परिणामहरू प्राप्त गरेर सुखी जीवनको प्राप्ति गर्न सक्ने सम्भावना धेरै देखेका छन्। भोलिबाट तपाईँको आयमा वृद्धि हुनेछ, सुखमा वृद्धि हुनेछ, राम्रो राम्रो अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यसै गरी देश विदेशबाट शुभ समाचार सुन्न पाइनेछ। रोग ऋणबाट मुक्ति प्राप्त गरेर धनको वृद्धि प्राप्त हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायमा व्यापारमा नयाँ विचारद्वारा ग्रहण गर्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन् र जसले तपाईँको आर्थिक स्थिति बलियो बनाउनेछ। जागिरीहरूका लागि जागिरमा वृद्धि हुनेछ। पदोन्नतिको सम्भावना रहेको छ। सम्पत्ति सम्बन्धमा कुनै पनि विवाद चलेको थियो भने तपाईँको लागि पूर्ण भएर जानेछ। भगवान विष्णुको कृपाले तपाईँलाई राहत प्राप्ति हुनेछ। धनको कमी हुने छैन। जीवनमा अत्यन्त शुभ समाचारको प्राप्ति हुनेछ। कार्यस्थलमा तपाईँलाई सफलता मिल्नेछ, जसले गर्दा तपाईँको जीवनमा अविस्मरणीय पलहरूको प्राप्ति हुन सक्ने, भाग्यको बल धेरै राम्रो हुन सक्ने योगहरू रहेका छन् र यसका कारणले रोग व्याधि आदिबाट मुक्ति प्राप्त गर्नका लागि दैनिक रूपमा हनुमान चालिसाको पाठ गरेर भगवान श्री सत्यनारायणको कथा सुन्ने, सुनाउने र आफूले पढ्ने, बिहिबारको व्रत बस्नाले र पहेँलो वस्त्र धारण गर्नाले, नुन रहित भोजन धारण गर्नाले यहाँहरूको भाग्य चम्कनेछ। राधेश्याम, हर हर महादेव। अब अर्को भाग्यमानी महाशक्तिशाली राशि परेको छ आजको ठिक दिनबाट धनुराशि। यदि धनुराशि व्यक्ति हुनुहुन्छ भने आज असार 13 गते जुन 27 तारिकको दिनबाट विशेष गरेर जीवनमा धन, सुख, समृद्धिको वृद्धि हुनेका साथसाथै भोलिबाट विशिष्ट व्यक्तिहरूसँगको सहयोग, मूल्यवान प्राप्ति आजको दिनबाट तपाईँका लागि जीवनमा राज गर्ने, अनेक प्रकारका चिजहरू प्राप्ति, मूल्यवान चिजहरू प्राप्ति गर्ने, जुन तपाईँको प्रबल इच्छा थियो त्यो सपना, व्यापार व्यवसाय, नयाँ योजनाहरू ल्याउने सोच्दै हुनुहुन्छ भने कुनै कार्य गर्ने, नयाँ जीवनको प्राप्ति हुने, भोलिबाट तपाईँको जीवनमा व्यापारमा गति लिनेछ, व्यापारमा राम्रो हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ, जागिरमा राम्रो हुनेछ। क्षेत्रमा विभिन्न रोजगारीका क्षेत्रमा जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूले जागिर प्राप्ति गर्नेछ। विभिन्न होटल व्यवसाय, धर्मशास्त्र, वेद पुराण, विभिन्न आश्रमहरू, तपाईँका विभिन्न देश विदेशीहरू यहाँहरू जति पनि जोडिनु भएको छ, धेरै कुराहरू राम्रो राम्रो नयाँ गति र नयाँ जीवनको प्रारम्भ हुने योगहरू छन्। राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक कार्यमा रुचि बढेर जानेछ। सन्तान पक्षमा शुभ समाचारको प्राप्ति हुनेछ। सन्तानबाट तपाईँको लागि अत्यन्त सुख सुविधाहरूको प्राप्ति हुनेछ। वातावरण अत्यन्त राम्रो रहनेछ। भोलि नयाँ परिवारमा तपाईँको आनन्द लिने अवसरहरू प्राप्ति हुनेछन्। साझेदारी कार्यहरूमा सम्पन्न हुनेछ। आफूले गर्नुभएका कार्यहरूमा तपाईँको लागि सफलता मिल्नेछ। अब धनुराशिका व्यक्तिले बिहिबारको दिन धनसँग सम्बन्धित छुटकारा प्राप्ति गर्न र ऋणबाट मुक्ति प्राप्ति गर्न पिपलको पातलाई तपाईँले गङ्गाजलले धोएर सिन्दुर लेखेर ओम श्रीम ह्रीम श्रीम नमः मन्त्रको जप गरेर यदि पर्समा राख्नुहुन्छ भने सदा लक्ष्मीको कृपा प्राप्ति हुने गर्छ। चाँदीको सिक्का राख्न सक्नुहुन्छ। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम भन्दै भन्दै म यस्तै प्रकारका अन्य भिडियोहरू पनि फेरि पुनः लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै।